दर्शक नमस्कार, यहाँहरूले यतिखेर तेतुङ अनलाइन मिडिया हेरिनु भएको छ। म यतिखेर धरान 20को अहिले चिन्ने डाँडामा आइपुगेको छु। हजुर हजुर।
र यो विष्णु पादुकामा बन्नु भनेको एउटा नमुनाको कुरा हो हैन, गौरवको कुरा हो। एनी how त्यो जसरी भए पनि बन्नुपर्छ। यतिसम्म हामी अब बस्ती नै सरिसकेपछि जुन त्यो चाहिँ अब बन्नै पर्छ। जति पनि निर्माण कार्यमा चाहिँ सहयोग जुटाउने, आर्थिक सहयोगदेखि लिएर सबैले सहयोग गर्नुपर्छ भन्ने भावना छ।
तर उहाँहरूले चाहिँ अब ठिकै छ, हामी कामहरू सुरु गर्दै गर्छौँ, त्यसपछि चाहिँ अब तपाईँहरूको पनि चित्त बुझाउँछौँ भन्ने कुरा छ। अनि त्यो भएर दुई चारजनाको चाहिँ अब गुनासो आएको छ भनौँ न।
त्यो एरियाभित्र चाहिँ होटल व्यवसाय गर्न दिन्न हैन, त्योभित्र चाहिँ मूर्ति, स्वयं मूर्ति हुन्छ, पार्क हुन्छ हैन। त्यही भनेर त हामीले त्यो त्यत्रो करोडौँको घरहरू चाहिँ हामीले हस्तान्तरण गरेको छौँ हैन। भोलि गएर त्यो ठाउँमा चाहिँ होटल व्यवसाय गर्ने हैन, उनीहरूको टिमभित्रको मान्छेले चाहिँ उ गऱ्यो भने त्यसमा चाहिँ हामीलाई चित्त बुझ्दैन, फेरि
त्यो बेला चाहिँ प्रतिकारै हुन्छ,
प्रतिकारै हुन्छ फेरि त्यति बेला चाहिँ। जुन उहाँले बोलेको कुरा चाहिँ पक्का कारणले गर्दाखेरि यहाँको विष्णु पादुकाको स्थानीयलाई पनि त्यसमा संलग्न गरेर केही रोजगारीहरू तपाईँहरूले उपलब्ध गरेर भने झन् राम्रो हुन्थ्यो कि भन्ने चाहना हो। जस्तो विश्वमै बनिरहेको छ नि त धेरै कुरा होइन, यो ओसोमा बनिरहेको छ, ओसो पार्क होइन, त्यो पनि विश्वमै अवस्थित छ। तैपनि तर यहाँको 20 नम्बरको वडाकोले चाहिँ कुनै पनि त्यहाँ रोजगारीको सिलसिला मैले मिलेको देखिनँ।
छैन छैन, धेरैको गुनासो।
हामीले त अब एउटा मूर्ति बन्छ 20 नम्बर वडाको एउटा प्रतीक होइन, पूर्वाञ्चलको एउटा प्रतीक बन्छ भन्ने चाहनाले मात्रै हामीले दिएको हो नि त होइन, मौजात मात्रै बेच्नु खोजेको होइन नि त, हामीले त चाहनै थिएन क्या त्यो होइन।
भने अब पैसा दिएको छ, मुवाब्जा दिएको छ, तपाईँले पाउनुभयो भन्ने चाहिँ त्यस्तो चाहिँ शब्द चाहिँ नगर्नु होला होइन, त्यो चाहिँ नराख्नु होला, किनभने पैसामा तुलना हामीले गरेको होइनौँ,
करोडौँ।
परेको छैन त।
त्यहाँ परेको छ। खासमा त मेरो 15 कट्ठा जग्गा हो, अब कति दिनुहुन्छ?
पैसामा तुलना गरेको।
ए तपाईँको चाहिँ बाँकी छ, दिनुहुन्छ भनेपछि दिनुहुन्छ होला उहाँले।
दिनुहुन्छ भनेर आश छ, अब दिएन भने त छोडिँदैन नि त।
हुन्छ। अनि अब अर्को कुरा चाहिँ के भन्नु चाहन्छु भने हाम्रो श्रमदाताहरूले अब हामीले एउटा आशाले त हामीले यो घर भत्काएर हामी लान्छौँ भनेर एउटा आशाले हामीले भत्काएको हुन्छौँ, हामीले एउटा आशाले भनेको हुन्छौँ, हुन्छ लानु भन्नुभएको छ नि त मेयर साहबले, कि ऊ मेयर साहबले नै त्यसरी पठाएको भने त्यो फाल्टै कुरा होइन। डाङडुङ जस्तो पाए त्यसरी भत्काएर उयो गरिदिनु, टोटफुट गरिदिनु भनेर पठाउनु भएको भने फाल्टै कुरा होइन। मेयर साहबसँग हामी बोल्न भन्न चाहन्छौँ, रोक्छौँ त्यो कुरा, त्यो काम हामी रोकेर मेयर साहबलाई उयो गरेर अगाडि राखेर मात्रै हामी काम गर्न चाहन्छौँ। नत्र भने श्रमदाताहरूले राम्रोसँग आफ्नो होइन त्यो सामानहरू पनि केही नल्याइकन झम्पलले हानेर, कुटेले हानेर, जेले पायो त्यसले हामीलाई पो उल्टै यस्तो सामान छ यस्तो सामान छ भनेर माग्नुहुन्छ।
ए ए
केही सामान नल्याइकन झम्पलले जहाँ पायो त्यही हान्ने, जस्तो पायो त्यस्तै सामानहरू घरि लात्ताले हान्ने, सबै बाङबुङ भत्काउने भन्दा पनि रिसाउनु हुँदो रहेछ क्या उहाँहरू।
ए हो र।
तपाईँ धेरै नगर्ने हो भने हामीले त्यो ठाउँ छोड्ने पनि थिएनौँ। साँच्ची भनौँ भने हाम्रो 12 बजी 1 बजी राति पनि हाम्रो चल्ने होटेल हो क्या। हाम्रो आफ्नो ठाउँमा विकास हुन्छ, आफ्नो गाउँमा विकास हुन्छ। भोलिको दिनमा फाल्टो मान्छेले होइन, फाल्टो मान्छेले छ्या यो ठाउँ त केही 10 मिनटको बाटो छ, केही पनि बनेको छैन, विकास पनि केही छैन भन्ला भनेर हामीले हाम्रो मुटु नै छिया छिया पारेर भए पनि हामीले दिएको थियौँ कि त्यो ठाउँ।
हेलो नमस्ते सम्पूर्णमा, यहाँहरूलाई शुभ बिहानी भन्न चाहन्छु। यतिखेर म धरान 20को चिन्ने डाँडामा आइपुगेको छु। दर्शकवृन्द, चिन्ने डाँडा अहिले पछिल्लो समय जुन एउटा ऐतिहासिक प्रतिमा सुम्निया पारुहाङको बन्ने अब तर्खर सुरु हुन लागेको छ। यही मङ्सिर 9 गते विशेष समुद्घाटन धरान 20को चिन्ने डाँडा हुँदैछ र अहिले यहाँको जति नै भएको संरचनाहरू, घर टहराहरू अहिले स्थानान्तरण गर्ने काम अहिले भइरहेको छ। आज म तपाईँहरूलाई यहाँको पछिल्लो अवस्था के छ र स्थानान्तरणको चाहिँ प्रक्रियाहरू कसरी अगाडि बढिरहेको छ, काम कसरी भइरहेको छ, त्यो पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। तपाईँहरूले पछाडिपट्टि ब्याकग्राउन्डमा देखिसक्नु भएको छ, यहाँ एकजना हाम्रो काकाको घर, सबै कुराहरू अब चाहिँ यसलाई चाहिँ भत्काएर सार्ने काम भइसकेको छ, मान्छे सरिसकेको छ। यी कुराहरू हुँदैछ र एउटा किराँत सभ्यता एउटा चाहिँ तपाईँको सुम्निया पारुहाङ जुन एउटा सबैको एउटा आस्थाको धरोहर चाहिँ सुम्निया पारुहाङको विशाल प्रतिमा चाहिँ धरान 20को चिन्ने डाँडामा बन्ने भएको छ। यसको लागि चाहिँ सबै तयारीहरू करिब करिब पुगिसकेको छ। अब चाँडै यो मङ्सिर 9 गते चाहिँ यसको चाहिँ विधिगत रूपमा चाहिँ शिलान्यास हुँदैछ। यो पनि म तपाईँलाई जानकारी गर्न चाहन्छु। र यतिखेर म तपाईँहरूलाई ठ्याक्कै चिन्ने डाँडाको दृश्य, एकदमै अहिले मौसम चाहिँ हुस्सु छ, हामीले धरानको सिनहरू यहाँबाट देख्दैनौँ र अहिले यहीँको छेउछाउको मात्रै हामीले सिनहरू यहाँबाट देख्न सक्छौँ। के भइरहेछ त्यो पनि तपाईँलाई देखाउन चाहन्छु। यति भइसकेको छ, म सम्पूर्ण दर्शक मान्छेहरूलाई त्यो पनि जानकारी गराउन चाहन्छु।
यहाँका भौतिक संरचनाहरूलाई अब अहिले स्थानान्तरणको चाहिँ कामहरू अगाडि बढिसकेको छ। यसरी सुम्निमा पारुहाङ बन्ने जुन प्रतिमा स्थलको आसपासमा रहेको टहराहरू चाहिँ अहिले सार्ने काम अहिले भइरहेको छ। यो चिनी डाँडाको भ्यू पोइन्ट, यहाँबाट हामी धरानको पूर्ण दृश्यावलोकन गर्न सक्छौँ। धरान मात्र नभएर सुनसरी जिल्लाको धेरै भागहरू चाहिँ हामी यहाँबाट सहजै देख्न सक्छौँ। तर आज बाक्लो हुस्सुको कारण अहिले हामी कतैको पनि दृश्यहरू यहाँबाट देख्न सक्दैनौँ। अहिले अत्यन्त चाहिँ बाक्लो हुस्सु चाहिँ चिनी डाँडामा लागिरहेको छ। त्यसो हुँदाखेरि हामीले यहाँबाट अन्यत्र कतैको पनि हामी दृश्य यतिखेर देख्दैनौँ। देखिएका टहराहरू पनि केही महिना अगाडि नै सारिसक्नु भएको थियो र अब क्रमशः यो कटेज पनि स्थानान्तरण हुँदैछ र यसरी यो क्षेत्रलाई खाली बनाएर यसको हरेक फाउन्डेसन निर्माणको लागि चाहिँ अहिले खाली गर्ने कामहरू अहिले भइरहेको छ। हामीले यहाँ देख्न सक्छौँ नेपालको राष्ट्रिय झन्डा यहाँ रहेको छ। हाम्रो देशको एउटा पहिचान, एउटा गौरव राष्ट्रिय झन्डा। ठ्याक्कै हामीले यो जहाँबाट धरानको भ्यू मजाले देख्न सक्छौँ उक्त स्थानमा यो झन्डा पनि रहेको छ। आजभन्दा लगभग 13-14 वर्ष अगाडि यो ठाउँमा विकासका पूर्वाधारहरू केही पनि थिएनन्, जस्तै बिजुली बत्ती, सडकको कुनै पनि अवधारणाहरू थिएन। त्यो बेला यहाँका युवाहरू एकट्ठा भएर चाहिँ विकासका निर्माणहरू, बिजुली बत्ती ल्याउने काम सफल भएको थियो। त्यसै गरी सडकको निर्माण गर्ने काम भएको थियो। आजभन्दा 13-14 वर्ष अगाडि मात्रको कुरा यो ठाउँमा केही विकासको पूर्वाधारहरू थिएन। आज यसरी यो ठाउँमा यी यस्ता चाहिँ भौतिक संरचनाहरू जुन चाहिँ विश्वव्यापी रूपमा चाहिँ एउटा प्रसिद्ध प्रतिमाहरू निर्माण हुँदै गर्दाखेरि पक्कै पनि यहाँको स्थानीयवासीहरू उत्साहित नै छन्। अब यी टहराहरू सदाको लागि यहाँबाट हट्नेछन् र यहाँ विशाल सुम्निमा पारुहाङको प्रतिमा बन्ने भएको छ। जुन बन्ने प्रतिमा चाहिँ एकदमै विश्वकै अग्लो सुम्निमा पारुहाङको भन्ने जुन गरिएको छ, 80 फुटको हाराहारीमा चाहिँ यो प्रतिमाको उचाइ रहनेछ भन्ने कुरा चाहिँ हामीले सुम्निमा पारुहाङ निर्माण समितिका चाहिँ प्रतिनिधिहरूबाट चाहिँ हामीले जानकारी पाएका छौँ। र यसरी अहिले उक्त प्रतिष्ठित एउटा चाहिँ प्रतिमा निर्माण स्थल आसपासको घर टहराहरू चाहिँ अहिले सार्ने काम तीव्र रूपमा अहिले भइरहेको छ। दर्शक यतिखेर म धरान 20को चिनी डाँडामा आइपुगेको छु र अहिले पछिल्लो समय सुम्निमा पारुहाङको प्रतिमा बन्ने कामको अहिले केही चाहिँ यो भित्र रहेको चाहिँ घर टहराहरू अहिले स्थानान्तरण गर्ने कामहरू भइरहेको छ। र यहाँ चिनी डाँडा निवासी यहाँको टोल विकास संस्थाका चाहिँ हाम्रो अध्यक्षज्यू र सचिवज्यू हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत गर्न चाहन्छु। रसो फ्याफुल्ला,
नमस्कार बाबुला।
नमस्कार सबैलाई।
के छ अहिले पछिल्लो समय? अब अहिले चाहिँ भर्खरै हिजोदेखि चाहिँ 16 गतेदेखि चाहिँ घरहरू टहराहरू सार्ने काम हुँदैछ। यो प्रक्रिया कसरी बढ्दैछ र यहाँको चाहिँ स्थानीयवासीलाई कसरी बुझाएर काम गर्नुभएको छ, उहाँहरूले सबैजना सेटिस्फाइड हुनुहुन्छ अथवा चाहिँ के छ? अब हामीले सामाजिक सञ्जालमा हेर्दा सबैजना खुसी भएर चाहिँ काम गरिरहेको हामीले देखिरहेका छौँ। कस्तो माहौल छ यो भित्र चाहिँ? अध्यक्षज्यूलाई सुन्छ।
अब समस्या त अब समस्या छ एक दुईजनाको चाहिँ होइन, त्यो हामीलाई पनि त्यो कुराहरू आइरहेको छ।
हजुर हजुर
अब कतिपयको त सबैको अब चित्त बुझाएर नै गरिरहेको छ। दुई चारजना यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि कुरा त राख्नुभएको छ। अनि युट्युब च्यानलहरूले पनि सायद उहाँहरूलाई सोधपुछ गरेको होला के कसो किन चित्त बुझेन भनेर होइन।
हजुर हजुर
अब खै दिन्छु त भन्नेको कुरा छ उहाँहरूको पनि। अब यत्रो हामीले पनि आशा गरेको थियौँ, अब त्यो कुराहरू त हामीमा आउँछ। अब हामीले आशा गरेको थियौँ यो उठाउनुभन्दा अगाडि नै अब सबै कुराहरू क्लियर हुन्छ कि भन्ने त उयो गरेको थियौँ। तर उहाँहरूले चाहिँ अब ठिकै छ, हामी कामहरू सुरु गर्दै गर्छौँ, त्यसपछि चाहिँ अब तपाईँहरूको पनि चित्त बुझाउँछौँ भन्ने कुरा छ। अनि त्यो भएर दुई चारजनाको चाहिँ अब गुनासो आएको छ भनौँ न, त्यही हो।
अब मैले चाहिँ यहाँहरूलाई नै सोध्नु कारण के भन्दा तपाईँहरू नै यो भित्र पर्नु भएको छ होइन त, तपाईँहरूको घर नै स्थानान्तरण भएको छ, सरेको छ। प्रत्यक्ष तपाईँहरू दुईजना नै भएको हुँदाखेरि मैले अन्यलाई सोध्नुभन्दा पनि यहाँहरूलाई सोद्धा धेरै कुराहरू स्पष्ट हुन्छ नि त। यसको लागि दर्शकहरूले पनि ती कुराहरू बुझ्नेछन्। अब एक दुईजनाको चित्त दुखाइ भन्नाले चाहिँ कस्तो चित्त दुखाइ, अब मेयर साहबले चाहिँ सबैले समाधान गरेर सबैलाई चाहिँ चित्त नदुखाइकन चाहिँ काम गर्छु भन्नुभएको थियो त्यो बेला पनि के छ?
होइन, त्यो भनेको चाहिँ अब टुटफुट रहेको जग्गाको अलिकति त्यो मौजात नपाएको उनीहरूले अलिकति ऊ हो। तर मेयर स्वयं हर्क साम्पाङजी चाहिँ अस्ति उपस्थित भएर चिन्ने डाँडामा आउनुभयो उहाँ होइन। उहाँले चाहिँ कसैको चित्त नदुखाइकन बाँकी रहेको पैसा पनि म चुक्ता सबैलाई चित्त बुझाएर मात्रै यो ठाउँमा निर्माण गर्छु भन्ने खालको प्रतिबद्धता दिइसक्नु भएको छ। अब शिलान्यास पनि छिट्टै हुने भन्ने खालको कुरा आइसकेको छ। अब हामी पनि उतातिरको टहर घर टहरहरू होइन बिस्तारै सारिसकेको छौँ। अब 2 गतेभित्र चाहिँ सबै सम्पूर्ण त्यहाँको बसोबास गर्नेहरूले चाहिँ आफ्नो आफ्नो वासस्थानतिर लाग्ने, त्यहाँको टहरहरू हटाइसक्ने भन्ने खालको कुरा छ।
हजुर हजुर।
र यो विष्णु पादुकामा बन्नु भनेको एउटा नमुनाको कुरा हो होइन, गौरवको कुरा हो। एनी how त्यो जसरी भए पनि बन्नुपर्छ। यतिसम्म हामी अब बस्ती नै सरिसकेपछि जुन सोचेको र सोचाइ र बुझाइअनुसार चाहिँ त्यो बन्नुपर्ने कुरा जुन सुङनिमा र पारुहाङको प्रतीक चाहिँ इटरी देख्ने जुन 50 फिट अग्लोभन्दा होइन ज्यादा भन्ने खालको एउटा मूर्ति निर्माण हुने भनेको जुन पहिलाको ऊ थियो त्यो चाहिँ अब बन्नै पर्छ। किन भन्दाखेरि हामी यति भइसकेपछि चाहिँ त्यो एनी how बन्नै पर्छ र बन्नु स्वाभाविक हो होइन। विकासको लहरहरू फैलिन्छ भन्ने एउटा धेरै आशावादी छौँ हामी। अब त्यसको लागि अब सबैले सरसहयोग र होइन जति पनि निर्माण कार्यमा चाहिँ सहयोग जुटाउने, आर्थिक सहयोगदेखि लिएर सबैले सहयोग गर्नुपर्छ भन्ने भावना छ भनौँ न।
एउटा किराँती समुदायको एउटा आदिम पुर्खा भन्छ, यो सबै जात जातिको एउटा आस्थाको धरोहर सुम्निमा पारुहाङ, यो बन्दाखेरि चाहिँ यो ठाउँको स्वरूपै चेन्ज हुन्छ भन्ने कुराहरू पनि छ होइन, एउटा राम्रो कुरा पनि हो। त्यस्तो बन्दै गर्दाखेरि चाहिँ अब यहाँको टोल विकास संस्थाका चाहिँ अध्यक्षज्यूहरू तपाईँ सचिव हुनुहुन्छ, यहाँको प्रतिनिधिहरूसँग चाहिँ उहाँको सहकार्य विषयमा कस्तो के छ, त्यो चाहिँ कस्तो पाउनु भएको छ तपाईँहरूले?
त्यो विषयमा त उहाँको अब एउटा टिम होला रेभोल्युसन होइन। अब हामी टिएलओसँग पनि केही कुरा चाहिँ राख्नुभएको छ होइन, सबै कुरा स्पष्टै गर्नुभएको छ उहाँले होइन। अब तपाईँहरूलाई चित्त बुझ्दो, तपाईँहरूसँग समन्वय गरेर मात्रै हामी काम गर्ने भन्ने खालको कुरा पनि राख्नुभएको छ होइन। ठिकै जस्तो पनि लाग्दैछ। म चाहिँ के भन्छु भन्दाखेरि अब बनिसकेपछि भोलि गएर यो ठाउँमा चाहिँ हलिमली नहोस् होइन। हामीलाई जसरी हामी यो त्यो एरियाभित्र चाहिँ होटल व्यवसाय गर्न दिन्न होइन, त्योभित्र चाहिँ मूर्ति स्वयं मूर्ति हुन्छ, पार्क हुन्छ होइन। त्यही भनेर त हामीले त्यो त्यत्रो करोडौँको घरहरू चाहिँ हामीले हस्तान्तरण गरेको छौँ होइन। भोलि गएर त्यो ठाउँलाई चाहिँ होटल व्यवसाय गर्ने होइन, उनीहरूको टिमभित्रको मान्छेले चाहिँ उ गऱ्यो भने त्यसमा चाहिँ हामीलाई चित्त बुझ्दैन, फेरि
त्यो बेला चाहिँ प्रतिकारै हुन्छ।
प्रतिकारै हुन्छ फेरि त्यति बेला चाहिँ। जुन उहाँले बोलेको कुरा चाहिँ पक्का होस् होइन, प्रतिबद्धता चाहिँ बनोस् होइन, फुलोस्, राम्रो होस् होइन, त्यो हो। तर भोलि गएर त्योभित्र चाहिँ अलिकति अनैतिक रूपले होटल व्यवसाय गर्ने होइन, त्यो खालको तरिका भयो भने चाहिँ फेरि हामीलाई चित्त बुझ्दैन भनौँ न।
उहाँहरूकै समूहको उहाँहरूकै व्यक्तिगत हाबी भयो भने चाहिँ त्यो बेला चाहिँ
त्यो हाबी भयो भने चाहिँ भोलि गएर चाहिँ हामीलाई त्यो चित्त बुझ्दैन भनौँ न, यहाँको स्थानीयहरूलाई भनौँ न।
जस यहाँहरूसँग स्थानीय बासीसँग जे खालको क्षमता भएको छ त्यो चाहिँ पुरा हुनु पर्यो।
त्यो चाहिँ पुरा हुनु पऱ्यो।
पछि यो बन्दै गर्दाखेरि जुन तपाईँहरू होटल व्यवसाय हुन्छ तपाईँहरूलाई पनि यहाँ व्यवस्थापन गर्ने भन्ने कुरा छ नि होइन, त्यो त
व्यवस्थापन कागजमा त लेखेको छ, हामीले पनि त्यहाँ होटलभित्र होटल व्यवसाय भनेर एक एकवटा सटर दिने भन्ने खालको, सटर दिने भन्ने खालको तर बन्छ बन्दैन त्यो चाहिँ अलिक थाहा भएन भनौँ न, त्यो चाहिँ हो।
सटर कुरा। अरू के छ, अरू कुराहरूमा चाहिँ के भन्नुहोस् तपाईँ?
अरू कुराहरू चाहिँ कस्तो भन्दाखेरि जति पनि यहाँ निर्माण हुने जति पनि होइन काम कार्यहरू छ, यहाँको स्थानीय पनि लाउनु पर्ने हुन्छ। भोलि गएर बन्दै गर्दाखेरि होइन, यहाँ पुरै बनिसकेपछि त अब धेरै स्टाफहरू चाहिन्छ होला नि त होइन, सेक्युरिटीदेखि लिएर धेरै रोजगारीको अवसर छ नि त।
चाहिन्छ चाहिन्छ। काउन्टरमा चाहिँ बस्नु पऱ्यो।
त्यो भएको कारणले गर्दाखेरि यहाँको विष्णु पादुकाको स्थानीयलाई पनि त्यसमा संलग्न गरेर केही रोजगारीहरू तपाईँहरूले उपलब्ध गरेर भने झन् राम्रो हुन्थ्यो कि भन्ने चाहना हो। जस्तो बिचमै बनिरहेको छ नि त धेरै कुरा होइन, यो ओसोमा बनिरहेको छ, ओसो पार्क होइन, त्यो पनि बिचमै अवस्थित छ।
त्यसो कुरा
तैपनि तर यहाँको 20 नम्बरको वडाकोले चाहिँ कुनै पनि त्यहाँ रोजगारीको सिलसिला मैले मिलेको देखिनँ।
छैन छैन। धेरैको गुनासो पनि त्यही आइरहेछ। 20 नम्बरमै बनेको श्रम पार्कहरू छ, तर त्यहाँ चाहिँ 20 नम्बर बासी कोही पनि चाहिँ स्टाफहरू छैन, सबै नगर प्रमुखको चाहिँ आफन्तहरू कतै भन्ने कुरो पनि त्यो कता कता ब्लेम आउँछ क्या।
त्यो पनि हुनसक्छ। किन भन्दाखेरि अब उहाँले आफन्त हालिहाले त्यो मैले त्यो गिन्ती पनि गरेको छैन, के गरेको छैन। तर मेरो सोचाइमा, हाम्रो सोचाइमा कस्तो भन्दाखेरि यहाँको टिएलओको मैले मार्फत बोल्दा पनि यहाँको स्थानीयले पनि केही कामहरूमा चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने हाम्रो सोच हो होइन। भोलि बन्दै गर्दाखेरि भोलि त व्यापक होला नि त होइन, बन्दै गर्दाखेरि ठुलो के होला नि त होइन। त्यसमा कर्मचारी यहाँको स्थानीय बासिन्दालाई यहाँको मान्छेले नै काम दिँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने मलाई चाहिँ लागेको छ।
अहिले नगर प्रमुखज्यू पनि एउटा राजनीतिक दल उहाँले गठन गर्नुभयो। हिजोको दिनसम्म चाहिँ स्वतन्त्र भनेर चाहिँ अब सबैजनाले उहाँ चाहिँ दलभन्दा बाहिरको एउटा फरक भिजन भएको मान्छे भनेर हामी चिन्थ्यौँ।
र आज चाहिँ एउटा राजनीतिक दल स्थापित हुँदै गर्दाखेरिको अवस्थामा चाहिँ भोलि गएर यी सेवा सुविधा पाउन लागि फेरि तपाईँको चाहिँ उहाँको दलमा आबद्ध हुनुपर्ने पर्ने, उहाँको दलभन्दा बाहिर भयो भने चाहिँ फेरि त्यो सुविधा नपाउने भयो भने चाहिँ के हुन्छ त्यो विषय?
होइन, त्यो खालको सोचै राख्नु भएन। एउटा मेयर भइसकेपछि त्यो खालको होइन, मेरो टिमभित्र संलग्न भए मात्रै म सबैलाई अँगाल्छु होइन, मेरो टिमभन्दा बाहिरका मान्छेले चाहिँ म अँगाल्दिनँ भन्ने खालको सोच भन्छ, त्यो एकदम फेरि गलत हो है। त्यो चाहिँ म नराम्रो सोच्छु फेरि।
मैले चाहिँ दल दर्ता भएको हिसाबले चाहिँ भन्न खोजेको अहिले चाहिँ है।
होइन, उहाँले एउटा आफ्नो पार्टी दर्ता गरेर ल्याउनु भयो श्रम संस्कृति माटो चिन्हको होइन, यसमा हामी खुसी नै छौँ भनौँ न होइन। नौलो पार्टी हो, नयाँ पार्टी हो, यसमा अहिले नै के भन्न सकिँदैन होइन, पछिको कुरा हो त्यो होइन। तर आफ्नो टिमभित्र त सँगाल्ने, अरूको चाहिँ जेसुकै होस् भन्ने खालको यो तरिकालाई चाहिँ फेरि हामी होइन अलिकति राजनीतिक विभेद जस्तो देखिन्छ, यसो सबैले त्यो नजर त्यसैमा लाउँछ भनौँ न।
राजनीतिक विभेद गर्नु पाएन। त्यो त अध्यक्षहरू टेलोको अध्यक्ष हुनुहुन्छ, यो विषयमा चाहिँ के भन्नुहुन्छ? अब चाहिँ नि मेयर साहब पनि अब अछुतो भएन क्या, उहाँ स्वतन्त्र भएन नि त, अब त उहाँ राजनीतिक दलको अध्यक्ष हुनुभयो, अब के छ के भन्नुहुन्छ?
ठिकै छ, सर्वप्रथम उहाँलाई होइन पार्टी नयाँ गठन गर्नुभएकोमा धन्यवाद छ उहाँलाई पनि होइन। अब उहाँको भिजनहरू हेर्दा चाहिँ अब त्यस्तो राजनीतिक दलले गठन गर्नु भए पनि पहिलाको पिँढीहरूले जस्तो चाहिँ गर्नुहुन्छ जस्तो चाहिँ लाग्दैन होइन। अब गर्नु पनि नहोस् भन्छु म चाहिँ, किनभने अब नयाँ भिजन लिएर नयाँ केही गर्छु भनेर आउनुभएको छ नि त उत्साहमा, त्यसले गर्दाखेरि चाहिँ ठिकै छ जस्तो लाग्छ मलाई चाहिँ अहिले होइन। अनि अब उहाँले अब भनौँ न तपाईँले भनेको जस्तै हाम्रो पार्टीमा आबद्ध हुनैपर्छ, गर्नैपर्छ, गर्दाखेरि अब हामीसँग आबद्ध हुनु भएन भने हुँदैन भन्ने कुरा चाहिँ त्यसमा चाहिँ किनभने मान्य हुँदैन।
राजनीतिक दलको आफ्नो म्यान्डेट हुन्छ नि त होइन,
किनभने अब सम्पूर्ण मान्छेको आफ्नो सोचाइ हुन्छ नि त, आस्था हुन्छ।
आस्था हुन्छ।
जस्तै अब स्वतन्त्र, हामी त स्वतन्त्र नै भनौँ न एउटा एक हिसाबले होइन, त्यो हिसाबले हाम्रो खुसीले हामीले गर्नु पाउनु पऱ्यो भन्ने हो मेरो चाहिँ।
त्यसमा तपाईँहरू यहाँको चाहिँ नि अब एउटा अब हरेक तवरले गर्ने एउटा दान पनि गर्नुभएको छ नि त, जग्गा आफूले बापत के लिनुभयो होला, तर पनि यो चाहिँ नि
अनि
तर त्यो त हामीले त अब एउटा मूर्ति बन्छ 20 नम्बर वडाको एउटा प्रतीक होइन, पूर्वाञ्चलकै एउटा प्रतीक बन्छ भन्ने चाहनाले मात्रै हामीले दिएको हो नि त होइन।
प्रतिमाको लागि होइन।
मौजात मात्रै बेच्नु खोजेको होइन नि त, हामीले त चाहनै थिएन क्या त्यो होइन। करोडौँ दिँदा पनि नदिने ठाउँ हो नि त यो त होइन। हामीले चाहिँ एउटा प्रतीक बन्छ भनेर मात्रै हस्तान्तरण गरेको भनौँ न।
भोलि कुनै पनि कन्डिसनमा यो बन्नुपर्छ, बिचमा रोकिनु हुँदैन भन्ने कुरा होइन त।
त्यो त एकदमै नै अब त जसरी भए पनि होइन यो शालिग चाहिँ बन्नै पर्छ। यतिसम्म बस्ती उठाइसकेपछि होइन उहाँहरूले यो ठाउँलाई चाहिँ कसरी सिँगार्नु पर्ने त्यो चाहिँ उहाँले दिएको प्रतिबद्धता चाहिँ त्यो पुरा गरेरै छाड्नुपर्छ र एनी how बन्नै पर्छ यो ठाउँमा अब चाहिँ, त्यो चाहना हो हाम्रो।
अब मैले अब यहाँको चाहिँ टोलवासीको हिसाबले अब यो निर्माणमा चाहिँ यहाँको टोल विकास संस्था, यहाँको चाहिँ स्थानीय वासीको चाहिँ भूमिका कस्तो रहनुपर्छ होला, तपाईँहरू दुईजना के भन्नुहुन्छ?
अब भूमिका त अब कस्तो भन्दाखेरि टोल विकास संस्थाले केही कुरामा सहयोग गर्छ होला होइन, तर उहाँहरूले भन्नु पऱ्यो त्यो कुरा के, हामीले पनि यसो समन्वय गरेर तपाईँहरूले पनि यस्तो गर्नु पऱ्यो यो ठाउँको लागि भन्दाखेरि चाहिँ मात्रै सहयोग गर्ने हो। हामीले अब उहाँहरूले चासो लिएन त्यो भन्यो भने त हामीले खोज्दै जाने कुरा पनि भएन होइन, त्यो पनि हो।
भएन भएन। भनेपछि मेयर साहब लगायत उहाँको टिमले चाहिँ अब श्रमदानको आह्वान गर्नुभयो भने हामी यहाँको स्थानीयवासी सहयोग गर्ने पोजिटिभ छौँ नि त होइन
हामी सहयोग गर्छौँ, समाधान गर्छौँ हामी,
सहयोग
स्थानीय।
एकदम पोजिटिभ छौँ। उहाँले समाधानको
गर्नुपर्छ, किनभने आफ्नै अब टोल गाउँमा आएको होइन, अब हामीले यसलाई नकार्नु हुँदैन। अब विकासको हिसाबले आउँदाखेरि अब सम्पूर्ण हामीलाई मात्रै होइन, अब धरान पूर्वलाई नै राम्रो हुने जस्तो चाहिँ अब भनौँ न, अब हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ। अब पछि पछि यो राम्रो भव्य रूपले हुँदै गयो भने त अब पुरा नेपालमै प्रख्यात हुन्छ कि भन्ने चाहिँ एउटा चाहिँ उयो पनि छ होइन।
पक्कै पनि।
तर जे होस् उहाँले गर्छु भनेर यसलाई आधा कल्चर चाहिँ छोड्नु भएन। जस्तै अब हात हालिसकेपछि पूर्ण रूपले गरेर, जस्तै अब बाटोघाटोको समस्या छ अहिले होइन, अब यहाँ आउनुको लागि पनि यहाँ पहिला पहिला पनि पर्यटनहरू त आउनुहुन्थ्यो। अब उहाँले झन् उयो गरेपछि अब जस्तै यहाँ अहिले हाम्रै विषय होइन यो हाम्रो के अरे यो हाम्रो यो बनाएको छ नि श्रम संस्कृति पार्क, अब जस्तो पहिला पहिला त्यहाँ केही पनि थिएन।
हजुर, 20 नम्बर हो।
अब त्यो अलिकति निर्माण गर्दाखेरि पनि यहाँ चिने डाँडालाई पनि अलिकति असहज भएको थियो भनौँ न। अब त्यो हिसाबले पनि त्यस्तै बनाउनु भयो भने यहाँनिर अब यहाँ टोलवासी गाउँलेहरूलाई मात्रै नभएर 20 नम्बर वार्डलाई पुरै नै उयो हुन्छ, धरानलाई पनि हुन्छ भन्ने चाहिँ हो। अब त्यसमा हाम्रो त किनभने हाम्रो गाउँठाउँमा आउँदाखेरि हामीले त सहयोग गर्नु त पर्छ नै जसरी पनि। हामीले यो पार्टी यो त्यो पार्टी यसले गर्यो भन्ने होइन। अब जस्तै जसुकैले गरोस्, तर हाम्रो गाउँ विकास, हाम्रो टोल, हाम्रो समाजमा विकास हुन्छ भने उसलाई समर्थन चाहिँ हामीले दिनैपर्छ भन्ने हो हाम्रो चाहिँ।
जसले पनि यो शून्य र पाखको प्रतिमा बन्नुपर्छ, बोलेको वचन चाहिँ पुरा गर्नुपर्छ भन्ने कुरा हो जुन तपाईँहरूले त्याग्नु भएको छ नि त होइन।
पुरा गर्नुपर्छ।
हामीले त्यागी पनि रहेछौँ होइन, आफ्नो घर जग्गादेखि लिएर सबै कुरा बन्छ भन्ने एउटा अठोटले मात्रै त्यागेको होइन, पैसामा बेचबिखन गरेको होइन भनौँ न यसलाई होइन।
अठोटले।
अनि अर्को एउटा मेरो चित्त नबुझाइ चाहिँ के छ भने अब हाम्रो अब भनौँ न श्रमदाताहरूले कसैले पनि योबाट म के भन्न चाहन्छु भने अब पैसा दिएको छ, मुवाब्जा दिएको छ, तपाईँले पाउनुभयो भन्ने चाहिँ त्यस्तो चाहिँ शब्द चाहिँ नगर्नु होला होइन, त्यो चाहिँ नराख्नु होला। किनभने पैसामा तुलना हामीले गरेको होइनौँ, पैसामा तुलना गरेको छैनौँ। एउटा विकास हुन्छ भन्ने हिसाबले चाहिँ
म त्यही खोज्न आएको काकी, त्यो राखौँ ल।
हामीले तपाईँहरूलाई होइन, अब तपाईँहरूलाई मात्रै होइन, हामीलाई पनि राम्रो हुन्छ भन्ने हिसाबले
तपाईँ पनि बोल्नु पर्छ, के छ भने भन्नु है।
हामीले गरेको हौँ होइन। त्यसले गर्दाखेरि होइन यो भत्काउनुपर्छ, यो यसो गर्नुपर्छ, तपाईँले तपाईँको उयोहरू पाउनु भएन भन्ने कुराहरू चाहिँ नराखिदिनु होला, किनभने त्यसमा चित्त दुखाइ हुन्छ। हामीले त्यो हिसाबले दिएको पनि होइन, हामीले अब पुरा धरानलाई नै पैसामा मूल्याङ्कन चाहिँ नगरिदिनु होला।
पैसामा मूल्याङ्कन छैन भनौँ न यो कुरा होइन त। यस्तो ठाउँ दिएको हो नि त्यो त।
त्यो भएर अब कतिपय मैले अब आफ्नै कानले पनि आफैले पनि अब सुनेको छु क्या हिजो पनि। अब किनभने कतिले त अब श्रमदाता भन्दा पनि कतिले बुझ्नुहुन्छ, कतिले त बुझ्नुहुन्न होइन। अब कति त अब हो त यिनीहरूलाई दिएको छ, त्यो दिएको भएर भत्काउनुपर्छ भन्ने हिसाबले पनि आउनुहुन्छ कि के हो। अब मैले हिजो पनि भने त्यस्तो चाहिँ पैसाको तुलना नगर्नु होला तपाईँहरूले होइन। अब ठाउँमै यस्तो छ हाम्रो कि त अब सबैलाई राम्रो हुन्छ भनेर त हामीले उयो गरेको हो। त्यही भएर पैसाको तुलना नगर्नु होला, पैसाको तुलना गर्दा अलिक चित्त दुखाइ हुँदो रहेछ। अब सबैले मिलेर गरौँ भन्ने हो मेरो चाहिँ, त्यति हो।
मान्छे पैसासँग यो कुनै क्यालकुलेसन भएन।
क्यालकुलेसन भने पैसामा तुलना गर्ने भएन यो।
त्यस्तो पनि हुँदैछ कता कता साथीभाइहरू आउँदाखेरि चाहिँ डाङ डाङ गर्ने भत्काइहाल्ने, त्यो के त्यस्तो अलिक चित्त दुखाइ हुँदैछ कता कता।
होइन, त्यो अलिकति अब त्यो अब भित्री अब ऊ भनौँ न, त्यो चाहिँ होइन आक्रोश कसैको बुझाइमा फरक पर्छ, कसैको ऊ हुन्छ होइन, त्यो हुन्छ।
सबैको आफ्नो बुझाइ हुन्छ।
त्यस कारणले गर्दाखेरि कुनै पनि पैसामा तुलना नगरिकन होइन, उहाँहरूले यहाँ स्थानीयहरूले कसरी म्यानेज गर्नु, कसरी भत्काउनु हुन्छ त्यो आधारमा चाहिँ भत्काइदिनु होला होइन। तिमीहरूले चाहिँ पैसा ल्याएको छ, ए हामी जेसो पनि गर्छौँ डोजर ल्याएर भत्काउँछ, त्यो तरिकाले पनि नजान्नु भन्ने खालको एउटा सन्देश चाहिँ होइन श्रमदाताहरूलाई म भन्न चाहन्छु भनौँ न।
संयमित भएर यहाँको चाहिँ घरवालाहरूसँग सहकार्य गरेर चाहिँ
हजुर, एकदम
हजुर।
भत्काउने कुराहरू, यसलाई चाहिँ निकाल्ने कुराहरू, स्थानान्तरण गर्ने काम चाहिँ गर्नु पर्यो।
उहाँहरूले भनेको जुन मितिसम्म त हामीले सरिसक्छौँ, तैपनि अराजक तरिकाले चाहिँ नगरिदिनु होला भन्ने खालको सन्देश दिन चाहन्छु भनौँ न।
काकी नमस्कार, फ्याफुल्ला।
नमस्कार फ्याफुल्ला।
अब सुम्निमा पारुहाङ बन्दैछ, अब काम सुरु भइसकेको छ, एकदम खुसीको कुरा होइन। अब यस्तो विशाल प्रतिमा हाम्रो ठाउँमा, यो ठाउँमा बन्दैछ, अब विभिन्न विकासको कुराहरू पनि आउँछ होला।
हजुर हजुर हजुर।
यहाँको चाहिँ यसमा भनाइ के रहन्छ?
अब यहाँ त ठिकै छ नि त, अब पारुहाङ सुमियाङ अब राख्ने आउने भने त आइ नै सक्यो भनौँ न होइन, आइसक्यो, तर हाम्रो पाउनु पाएको छैन।
आइसक्यो।
हाम्रो त पाउनु पऱ्यो नि, तर किनभने मेयर साहबले हिजो अस्ति आएर दिन्छु भन्नुभएको छ, दिन्छु भन्नुभएको छ, दिन्छु भन्दा भन्दा झगडा गर्नु त मिलेन, दिन्छु नदिने भने भए त्यही अनुसार कुरा आउँथ्यो, दिन्छु भन्नुभएको छ। अब ढिलो छिटो दिनु त दिनुहुन्छ होला नि त, दिन्छु भनेपछि त झुटो त बोल्नुहुन्न होला।
पक्कै पनि उहाँहरूले बाँकी बोकेर दिन्छु भनेपछि दिनुहुन्छ। तपाईँको पनि
उहाँले अस्तिदेखि नै दिन्छु नै भन्नुभएको छ।
यो ठाउँ यहाँ तपाईँको जग्गा परेको छैन त?
त्यहाँ परेको छ। खासमा त मेरो 15 कट्ठा जग्गा हो, अब कति दिनुहुन्छ?
ए तपाईँको चाहिँ बाँकी छ, दिनुहुन्छ भनेपछि दिनुहुन्छ होला उहाँले।
दिनुहुन्छ भनेर आश छ, अब दिएन भने त छोडिँदैन नि त आफ्नो, किन तिन पुस्ते हो, तिन पुस्ते छ कि सबैले नदिनु पऱ्यो, सबैले नदिँदा भने ठिकै नि त, सबैले दिइसकेपछि त मलाई मात्रै राख्नु त भएन नि त।
सबैले पाउँदा तपाईँले न भएन, सबैले दिएन।
हामीलाई भन्दा हामी तिन घर छ, तिन बहिनी हो, साइली म माइली, हामी तिनजनाको छ।
ए ए
अरूको त पाइसक्यो होला, म त चुप लाएर भयो।
नगर प्रमुखले भनेपछि पक्कै उहाँले दिनुहुन्छ, त्यसमा त दुई मतै छैन।
हिजो अस्ति आएर पनि दिन्छु भन्नुहोस्। अस्ति हामी नगरपालिकामा जाँदाखेरि पनि जानु, हर्क साम्पाङले बोलेको बोली हुँदैन, जानु भनेर भन्नुभएको थियो। हिजो अस्ति पनि त्यसै भन्नुभएको छ, दिन्छु नै भन्नुभएको।
ए अब साथ सहयोग चाहिँ तपाईँको के रहन्छ यहाँ श्रमदानहरू?
अब समाधान छुक्के पऱ्यो, भ्याएको बेला गर्नुपर्छ, तर हिजोको श्रमदानले चाहिँ मलाई अलिक मन पर्ने, डङ डङ गरेर त्यसरी भत्काइदिने हो। अनि मजाले उ गरेर राम्ररी उ गरेर भत्काइदिनु पर्छ नि त, अर्काको सामान माया गर्नु, त्यसरी गर्नु चाहिँ भएन, अति चाहिँ क्या।
श्रमदाताहरूलाई त्यो पनि सुझाव।
त्यो होइन, त्यसरी गरेर मैले सुने जानु पऱ्यो भनेको त्यसै समय भएर म पाइनँ, तर यहाँ त्यसरी त होइन नि त, राम्ररी भत्काएर राखिदियोस् न होइन।
ए हो, त्यो त काम लाग्ने चिज हो।
होइन आफै नभए हामीले नै भत्काउनु सकिन्थ्यो होला, उनीहरूले भत्काएछ भने त जाप्पै लापरवाही गर्नु पायो त अर्काको सामान, त्यो काम लाग्दैन।
पाएन पाएन। हो
हाम्रो पनि पैसा परेको सामान हो नि त, फ्रीमा त कसैले दिएको होइन। होइन आउनुहुन्छ भत्काउनुहुन्छ, तर राम्रोसँगले भत्काओस्, राम्रोसँग राखिदियोस्, म त त्यही भन्छु। हुन त मेरो त्यहाँ परेको छैन, घर भत्काउनु त आउनु मेरो नपरे नि अरूलाई पनि त्यसै भनेर भन्छु क्या म।
त्यो काम चाहिँ जस्ट टिनहरू चाहिँ फेरि पुनः प्रयोग होस् न होइन, सामान चाहिँ प्रयोग होस् न, फेरि लाग्छ त्यो त।
हजुर टुङ्गामा होइन, यो केहीमा त काम लाग्ला नि त। अब कसैको भर्खर उ गरेर लगाएको छ, धेर वर्ष पनि भएको छैन, टिन भनौँ काठ भनौँ, त्यो काठ पनि फ्रीमा आएको होइन, अब धरान बजारबाट त किनेर आएको काठ हुन्छ नि त।
हजुर हजुर।
म चाहिँ त्यही भन्न चाहन्छु क्या, आउनु भत्काउनु त राम्ररी राखिदियोस् क्या, राम्ररी भत्काओस्, बाङ बाङ बुङ गरेर नि। हिजोको हाम्रो कान्छासँगको त्यसरी गरेर कान्छा पनि विशेष पऱ्यो भन्दै सुनेको थिएँ, तर हुन त जसलाई पनि रिस उठिहाल्छ नि, मेरो पनि त्यसो गरेर म पनि रिसाउँछु त नि। त्यसरी चाहिँ नगरिदियोस्, ठिक छ, आउँछ होइन। हामी पनि भ्याएको बेला गर्छौँ नि श्रमदान, किन गर्दैन, आफ्नो गाउँको विकास हो।
हजुर हजुर।
अब सुरु हुँदैछ, सुरु भएपछि त हुन्छ नि त, भ्याएको बेला गरिन्छ, दिनै त अब रेगुलर जानु नसकेला, भ्याएको बेला गर्छ। ल त्यही हो मेरो, धन्यवाद।
हस्, धन्यवाद काकी। हस्, हुन्छ।
मेरो भदैलाई, युट्युबर भदैलाई है, अब के भन्नु।
हजुर, खुसी लागिरहेछ नि होइन, काम हुँदैछ, नयाँ नयाँ कुराहरू बन्दैछ।
हजुर, अब खुसी नै, अब आफ्नो ठाउँमा विकास हुनु लागेको छ, त्यही भएर आफ्नो घर जग्गै हामीले दिएको छौँ खुसीले नै होइन। त्यत्रो अब भोलिको दिनमा हामीलाई पनि केही होला होइन, राम्रो होला।
यो ठाउँ बन्छ भन्ने कुरा हो पहिलो कुरा त होइन।
हजुर, त्यही आशाले हामीले दिएको छौँ। अब बन्नु पर्यो जसरी भए पनि होइन।
हजुर,
अब यहाँको स्थानीयहरूलाई बाहिर ब्राकेट बाहिर राखेर भएन।
बाइकेट गर्नु भएन।
पछि गएर अब बनिसकेपछि हामीलाई जसरी मिडियामा पहिला सुरुमा यो बन्नुभन्दा अगाडि सुरुमा मिडियामा मेयर साहबले जसरी बोल्नु भएको थियो त्यो कुरा चाहिँ पुरा गरिदिनु पर्यो होइन। अब जुन साइडमा भयो भने एक साइडमा हामी दोकान घर दिन्छौँ भन्नुभएको छ नि त, त्यो दोकान घर चाहिँ हामीलाई जसरी पनि हुनु पर्यो। जुन साइडमा भए पनि अब अगाडि पछाडि जहाँ भए पनि उहाँले बनाइदिनु पर्यो। त्यो बनाएन अब फाल्टो मान्छेलाई त्यसरी नै अब यो भित्र हुँदैन भनेर पछि हामीलाई होइन आँखामा उयो तारो जस्तो लाएर बाहिरको मान्छे भित्र दोकान राख्ने यस्ता उता गऱ्यो भने चाहिँ फेरि हामीलाई
राम्रो हुँदैन त्यो चाहिँ।
राम्रो हुँदैन। अब हाम्रो चित्त दुख्छ नि त। अब हामी यहाँ बसेर दुःख गरेको, अब हामी कहीँबाट जन्मेर कहीँबाट हुर्केर यहाँ आएको होइन नि त। हामी त यहीँ जन्मेर यहीँ हुर्केर यहीँ उयो भएको मान्छे होइन। त्यही भएर हामीलाई त अब जसरी भए पनि उहाँले दिलाउनु पर्छ।
पछि चाहिँ सटर दिन्छु भन्ने कुराहरू चाहिँ यहाँको स्थानीयवासीलाई छुटाउनु भएन होइन, त्यो चाहिँ
हजुर, अब भाडामै भए पनि उहाँले दिनु पर्यो नि जसरी भए पनि।
दिनु पर्यो।
अब बाहिरको मान्छेलाई भरे उनीहरू भित्रभित्र मिलेर बाहिरको मान्छेले हामीभन्दा पैसामा उहाँहरूले सहयोग गर्ला के गर्ला। अब हामीसँग त पैसा छैन, अब बार बार हामीले भनिरहेछौँ होइन। हामीले भएको जति छ, हामीले जग्गा जति थियो त्यति जग्गा उहाँहरूलाई अब दिएपछि त उहाँहरूले अब जसरी भए पनि हामीलाई दोकान त दिनु पऱ्यो नि त। हामी त त्यही ठाउँमा दोकान गरेर बसेको मान्छे हो नि त। अब भोलि गएर अब तिमीहरूले पाउँदैन, सटर पनि पाउँदैन भनेर अब बाहिरको मान्छेले त पैसामा तुजु गर्ला होइन। हामीसँग त पैसा छैन, भएको जग्गा जमिन अलिअलि आय स्रोत पनि उहाँहरूले जिम्मा दिएपछि त अब भोलिको दिनमा त फाल्टो मान्छे त लाउरे होला के होला होइन।
देश
उहाँहरूले हामी यति सहयोग गर्छौँ हामीले दिनुपर्छ भनेर उहाँहरू त्यसोमा बिक्री हुनु चाहिँ भएन। त्यही म चाहिँ त्यही सुझाव दिनु चाहन्छु।
स्थानीयवासीलाई चाहिँ खुसी पार्नु पर्यो।
हजुर, जसरी भए पनि खुसी पार्नु पऱ्यो। बरु भाडामै भए पनि जसरी भए पनि हामी भाडा तिर्नु तयारी छौँ, हामीलाई चाहिँ दोकान चाहिँ हुनु पऱ्यो, त्यही भन्नु चाहन्छु म चाहिँ।
हस्, धन्यवाद नानी।
हुन्छ।
हस् हस्।
अनि अब अर्को कुरा चाहिँ के भन्नु चाहन्छु भने हाम्रो शर्मदाताहरूले अब हामीले एउटा आशाले त हामीले यो घर भत्काएर हामी लान्छौँ भनेर एउटा आशाले हामीले भत्काएको हुन्छौँ, हामीले एउटा आशाले भनेको हुन्छौँ, हुन्छ लानु भन्नुभएको छ नि त मेयर साहबले। कि ऊ मेयर साहबले नै त्यसरी पठाएको भने त फाल्टै कुरा होइन। डाङडुङ जस्तो पाए त्यसरी भत्काएर उयो गरिदिनु, टोटफुट गरिदिनु भनेर पठाउनु भएको भने फाल्टै कुरा होइन। मेयर साहबसँगै हामी बोल्न भन्न चाहन्छौँ, रोक्छौँ त्यो कुरा, त्यो काम हामी रोकेर मेयर साहबलाई उयो गरेर अगाडि राखेर मात्रै हामी काम गर्न चाहन्छौँ। नत्र भने श्रमदाताहरूले राम्रोसँग आफ्नो होइन त्यो सामानहरू पनि केही नल्याइकन झम्पलले हानेर कुटेले हानेर जेले पायो त्यसले हामीलाई पो उल्टै यस्तो सामान छ यस्तो सामान छ भनेर माग्नुहुन्छ।
ए ए
केही सामान नल्याइकन झम्पलले जहाँ पायो त्यही हान्ने, जस्तो पायो त्यस्तै सामानहरू घरि लात्ताले हान्ने, सबै बाङबुङ भत्काउने भन्दा पनि रिसाउनु हुँदो रहेछ क्या उहाँहरू।
ए हो र?
तपाईँ धेरै नबोल्नु भन्नुहुन्छ होइन। मैले नराम्रो बोलेको होइन, मैले राम्रै भनेको। यो सामान राम्रोसँग निकाल्नु भयो भने अर्को ठाउँमा युज हुन्छ, त्यही आशाले हामीले लान्छौँ भनेको हो नि त तपाईँहरूलाई भन्दा पनि अनि
रिसाएको नि पाउनुभयो तपाईँहरूले? कोही कोही रिसाउँदो रहेछ?
रिसाउनु हुँदो रहेछ, तपाईँ काम नरोकिदिनु भन्नुभयो भने त्यस्तो काम पनि हुन्छ त लु भन्नु त। हामीले त एउटा आशाले यो सामान त अर्को ठाउँमा लगेर हामी युज गर्छौँ भनेर त हामीले मेयर साहबलाई मागेको थियौँ नि होइन। बिचरा मेयर साहब हुनुहुन्न थियो, अनि राजेन दाई पनि हुनुहुन्न थियो, दत्ते मामाहरू पनि हुनुहुन्न थियो, कोही पनि हुनुहुन्न थियो। अरू दाईहरू आउनु भएको थियो शर्मादाताहरू,
त्यसो रिसाउनेहरूको नाम थाहा भयो तपाईँहरूलाई?
खोइ एउटा दिदी हुनुहुन्थ्यो होइन, अनि को को हुनुहुन्थ्यो।
ए
अनि त्यहाँ मैले भनेको रिसाउनु भयो। फेरि पछि अनि हाम्रो भाइहरू पनि आएर रिसाउनु भयो क्या, यसरी चाहिँ ननिकालिदिनु भन्दाखेरि अनि पछि चाहिँ बल्ल उयो बिस्तारै गरेर निकालिदिनु भयो। पैसा पाइसकेको होला नि त भन्नुभयो होइन। पैसाको तुलना गर्ने हो भने हामीले त्यो ठाउँ छोड्ने पनि थिएनौँ, साँच्ची भनौँ भने। हाम्रो 12 बजी 1 बजी राति पनि हाम्रो चल्ने होटेल हो क्या। हाम्रो आफ्नो ठाउँमा विकास हुन्छ, आफ्नो गाउँमा विकास हुन्छ। भोलिको दिनमा फाल्टो मान्छेले होइन, फाल्टो मान्छेले छ्या यो ठाउँ त केही 10 मिनटको बाटो छ, केही पनि बनेको छैन, विकास पनि केही छैन भन्ला भनेर हामीले हाम्रो मुटु नै छिया छिया पारेर भए पनि हामीले दिएको थियौँ कि त्यो ठाउँ। हाम्रो त 12-1 बजी पनि चल्ने होटेल हो नि त। तपाईँहरूले पैसामा चाहिँ तुलना नगरिदिनु होला, त्यही भन्नु चाहन्छु म साँच्चै होला। जहिले पनि जो आउँदा पनि तपाईँले पैसा पाउनु भएको थियो होला नि त यो घरको भन्नुहुन्छ क्या।
त्यस्तो भन्नेलाई तपाईँको गतिलो जवाफ चाहिँ अब पैसासँग तुलना नगर्नु भनेर भन्नुहुन्छ है?
हजुर हजुर, म त आफ्नो गाउँको विकासको लागि दिएको हो नि त, आफ्नो ठाउँको लागि। भोलि गएर बालबच्चालाई राम्रो होला, आफूलाई पनि राम्रो होला, देश विदेशबाट घुम्न आउला यो ठाउँमा होइन भन्ने उयो आशाले दिएको छौँ।
पक्कै पनि हो।
तर तपाईँहरूले चाहिँ पैसामा कहिले तुलना नगरिदिनु होला। पैसामा तुलना गर्ने हो भने मैले साँच्ची भनौँ भने मैले 1000 धुर जग्गाको पैसा मात्रै पाएको छु नि, फेरि अर्को फाल्टो जग्गा धनीहरू निस्किनु भएको थिएन। त्यो पछि मिलाइदिउँला भन्नुभएको थियो। ठिकै छ, अब अहिले मेयर साहबसँग अब विकासको लागि होइन होस् भनेर मैले त्यतिकै छोडिदिएको छु। अब तपाईँहरूले बार बार यो घरको पैसा पाएको होला, तपाईँहरूले सक्दो पैसा पाएको छ, के को पिर किन चाहियो तपाईँहरूलाई, जहिले त्यसरी उयो चाहिँ नभनिदिनु होला।
त्यो चाहिँ भन्नु भएन, यो बन्नु कुरा भन्नुपर्छ, तर घरहरू भत्काउँदाखेरि यो सार्दाखेरि चाहिँ अलिकति बुद्धि विवेकले यो चाहिँ पछि प्रयोग हुनुपर्छ नि त होइन।
हजुर हजुर हो नि,
हामीले त अब पैसा तिरेर लिएको टिनहरू होला, काठपात होला, त्यसलाई अरू ठाउँमै लगेर त्यसलाई सदुपयोग गर्नु पऱ्यो हामीले होइन त।
हजुर। अनि जहिले पनि उयो हामीले सोचेर अब यो काहीँ यो बनिन्छ, यो ठाउँ यो काठपातले अर्को ठाउँमा बनिन्छ भनेर त हामीले पनि एउटा आशाले त हामीले पनि ए घर यो भत्काएर त अर्को ठाउँमा बनिन्छ भन्ने आशाले त हामीले उयो भत्काउँछौँ अनि अर्को ठाउँमा लाउँछौँ भनेको हो नि त होइन।
तपाईँहरूले
त्यो के नै कामै नलाग्ने भयो, किन भत्काएर हामी लान्छौँ भन्थ्यौँ त। त्यो भएर बुझिदिनु होला शर्मदाताहरूले, त्यही भन्न चाहन्छु म चाहिँ। धन्यवाद।
हस्, धन्यवाद। हस्, हुन्छ।